दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। चुनावी अभियानका लागि चितवन पुगे रवि लामिछाने। बालेनको झापा 5मा रहेको सम्पर्क कार्यालयमा तोडफोड। कसले गर्यो त तोडफोड? चितवन पुगे रवि लामिछाने। चुनावी प्रचार प्रसारका लागि बाहिर अझै ननिस्कने। पीडित मैत्री सेवा सुदृढ गर्न प्रहरी महानिरीक्षक कार्कीको निर्देशन। कुलमान घिसिङ भन्छन्, भाषण गरेर होइन कामले हो प्रधानमन्त्री हुने। मकालुमा ट्र्याक्टरले खिचेर मजदुरको मृत्यु। लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन हुने। विचार, संस्कृति र राजनीतिक अन्तर सम्बन्ध निर्धक्क भएर निर्वाचनको तयारी गर्नुहोस्, अर्थमन्त्रीको भनाई। प्रधानमन्त्रीसँग समय लिएर भेटे केपी शर्मा ओलीले निर्वाचन सार्नको लागि गरे प्रस्ताव। एमाले अध्यक्ष ओली भन्छन्, सम्भवतः चुनाव फागुनमै हुन्छ होला, प्रधानमन्त्रीज्यू दृढ हुनुहुन्छ। आसन्न निर्वाचनलाई लक्षित गर्दै नवलपरासी पूर्वमा सेना परिचालन। नेपाल टेलिकम राज्यको डिजिटल मेरुदण्ड हो, गृहमन्त्री अर्याल। लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको आयोजना। घर बहाल नतिर्ने 8वटा सहकारीलाई काठमाडौँ महानगरपालिकाले 7 दिनको दियो अल्टिमेटम। आफू विरुद्ध सामाजिक सञ्जालमा भरम फैलाएको भन्दै राजसपा उपसभापतिले दिए यस्तो चेतावनी। बालुवाटार पुगेर एमाले अध्यक्ष ओलीले के भने त प्रधानमन्त्रीसँग? एमाले अध्यक्ष ओली भन्छन्, सम्भवतः चुनाव फागुन 21मै हुन्छ। निर्वाचनको हटस्पट बन्दै झापा 2 भिड्दैछन् नयाँ पुरानादेखि चर्चित अनुहारसम्म। नेपाल टेलिकमको वार्षिक उत्सव कर्मचारी मौन विरोध। आचार संहिता निष्पक्ष अनुगमन गर्न सहायक प्रजिअलाई निर्देशन। रासोपापछि काङ्ग्रेसको पनि पहिलो चुनावी सभा जनकपुरमा। गगन र विश्वप्रकाश शर्मा देशभर घुम्ने। काबा खोलामा पक्की पुल निर्माण लागत कति? बाबुराम भट्टराईका पिताको पशुपतिमा गरियो अन्त्येष्टि। निर्धक्क भएर धादिङ 2मा नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासपा लगायतकाले घर दैलो अभियान गरे सुरु। निर्धक्क भएर निर्वाचनमा खटिन अर्थमन्त्रीको आग्रह। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओली बीच भेटवार्ता। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच करिब 2 घण्टा वार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओली बिहिबार बिहान प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटारमा पुगेका थिए। ओली निकट स्रोतका अनुसार उनी बिहान करिब 9 बजेपछि बालुवाटारमा पुगेका थिए। बालुवाटारमा प्रधानमन्त्री कार्कीसँग उनले करिब 2 घण्टा समसामयिक राजनीतिक र निर्वाचन बारेमा छलफल गरेको जनाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग उनले करिब 2 घण्टासम्म छलफल गरेको जनाइएको छ। अध्यक्ष ओलीले बालुवाटार जानुभएको उहाँले प्रधानमन्त्रीसँग करिब 2 घण्टासम्म छलफल गरेर फर्किसक्नु भएको छ, स्रोतले बताएको छ। छलफलको क्रममा निर्वाचनलाई शान्तिपूर्ण, धाँधली रहित र निष्पक्ष रूपमा गर्ने बारेमा छलफल भएको जनाइएको छ। साथै एकै चरणमा निर्वाचन गर्नुपर्ने गरी अगाडि बढ्न ओलीले सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री कार्की र अध्यक्ष ओली बीच एकै चरणमा छलफल गर्ने बुझाइरहेको दुवै पक्षको निकषहरूको भनाइ रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आज धेरै दिन पछाडि चितवन पुगेका छन्। मनोनयन दर्ता गरेपछि पहिलो पटक चितवन पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई स्वागत गर्नेको विमानस्थलमा ठूलो भिड लागेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बालेन शाहको क्रेज अहिले देशैभरि वात्तै बढेर गएको छ। त्यस्तै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अब कुनै दलसँग तालमेल नहुने बताएका छन्। दाहालले नेकपा एमाले र अन्य दलसँग तालमेल नहुने भन्दै 164 निर्वाचन क्षेत्रमा चुनावी अभियानलाई व्यापक बनाउन निर्देशन दिएका छन्। सबै जिल्लाका निर्वाचन परिचालन समितिलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै दाहालले एमाले लगायत दलसँग तालमेल भरम चिर्ने बताएका छन्। हामीले 164 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएका छौँ, कसैसँग तालमेल हुँदैन, जनताबाट अस्वीकृत भएका जेलिनेस्की प्रवृत्तिसँग तालमेल गरिँदैन उनले भनेका छन्। सबै निर्वाचन क्षेत्रबाट उत्साहजनक रिपोर्ट आएको छ। हामीले पहिलो पार्टी हुने सम्भावना देखेका छौँ। एमाले र नेकपाबीच तालमेलको चर्चा चलेपछि दाहालले भर्चुअल सम्बोधन गर्दै आफ्ना उम्मेद्वार जिताउन आग्रह गरेका छन्। त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशको केन्द्रबिन्दुमा रूपमा लिएको जिल्ला झापा हो। दुई पूर्व प्रधानमन्त्री उम्मेद्वार एकै ठाउँबाट निर्वाचन लड्दै गर्दा चर्चाको विषय बनेको छ। झापामा नेकपा एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा चर्चाको विषय बनेको छ। तर उनीहरूको निर्वाचन लड्ने क्षेत्र नम्बर 5 रहेको छ। झापा 5मा उनीहरूबीच तीव्र प्रतिस्पर्धा भइरहँदा जिल्लाकै क्षेत्र नम्बर 2मा निर्वाचनको हटस्पट जस्तै बनेको छ। निवर्तमान सभामुख र उपसभामुखदेखि पूर्व मन्त्री, कानुनविद, सामाजिक अभियन्ता, वैकल्पिक धारका नेता समेत एउटै निर्वाचन क्षेत्रमा आम्ने सामने भएपछि झापा 2को प्रतिस्पर्धा पनि रोचक बन्दै गएको छ। यस क्षेत्रमा 15 राजनीतिक दल र 3 स्वतन्त्र उम्मेद्वार गरी 18 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। उम्मेद्वारको संख्या मात्र होइन, उनीहरूको राजनीतिक हैसियत, व्यक्तित्व र विगतको प्रभावले झापा 2लाई बहुआयामिक प्रतिस्पर्धाको केन्द्र बनाएको यहाँ स्थित पत्रकार सुरेन्द्र भण्डारीले बताएका छन्। नेकपा एमालेबाट उम्मेद्वार बनेका देवराज घिमिरे यस निर्वाचन क्षेत्रबाट चर्चित पात्र हुन्। 2079को निर्वाचनमा 28,716 मत ल्याएर विजयी बनेका घिमिरे।
प्रतिनिधि सभाको सभामुख बनेपछि राष्ट्रिय राजनीतिमा स्थापित बनेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला र बलियो संगठनात्मक आधार भएको क्षेत्रमा घिमिरेको उम्मेदवारीलाई एमाले संस्थागत शक्ति र निरन्तरताको प्रतीकको रूपमा हेरिएको छ। घिमिरेले आफ्नो छोटो कार्यकाल सडक विस्तार, हात्ती प्रभावित क्षेत्रको फेन्सिङ, 4 लेन सडक जस्ता पूर्वाधार योजनाहरू अगाडि बढाएका दावी गर्दै पुनः जनमत मागिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बनेकी इन्दिरा राणा मगरले यस निर्वाचनको अर्को केन्द्रीय पात्र हुन्। समानुपातिक निर्वाचन प्रणाली मार्फत संसद प्रवेश गरेर उपसभामुखमा पुगेकी राणाको लागि यो चुनाव प्रतिष्ठाको विषय बनेको छ, किनभने घिमिरे र राणा एकै कार्यकालका सभामुख र उपसभामुख पनि हुन्। सामाजिक अभियानबाट राजनीतिमा आएकी राणाले आफूलाई परम्परागत दलभन्दा फरक समावेशी र सामाजिक न्यायको आवाजको रूपमा प्रस्तुत गरिराखेकी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने चितवन पुगेका छन्। आज बिहिबार दिउँसो बुद्ध एयरको विमान मार्फत उनी भरतपुर पुगेका हुन्। लामिछानेको सचिवालयका अनुसार आज उनले चितवनकै लङ्कु लक्ष्मीनारायण मन्दिरमा स्वस्थानी शान्ति पूजा गर्नेछन्। त्यहाँबाट उनी भरतपुर स्थित विशाल चोकमा रहेको घरमा पुग्ने बताइएको छ। खुट्टामा संक्रमण भएपछि काठमाडौँमा आराम गरिरहेका उनी फागुन 21 गतेको निर्वाचनको तयारीका लागि आज बल्ल चितवन पुगेका छन्। उनी यसपटक निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार चयन भएका छन्। माघ 5 गते जनकपुरको कार्यक्रममा सहभागी भएका उनको खुट्टामा चोट लागेपछि काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। त्यस्तै पूर्व प्रधानमन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक डाक्टर बाबुराम भट्टराईका बुवा भोजप्रसादको अन्त्येष्टि गरिएको छ। 97 वर्षीय भट्टराईको आज बिहान निधन भएको थियो। उनको पशुपति आर्यघाट स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको छ। केही दिनदेखि अस्पतालमा स्वास्थ्यमा जटिल समस्या देखिएपछि बाँसबारी स्थित न्युरो अस्पतालमा उपचार गराइरहेका उनको त्यहाँ निधन भएको थियो। अन्त्येष्टिमा प्रलोपाका नेता कार्यकर्ता सहभागी भएका छन्। राजनीतिक दलका उच्च तहका नेताहरू पनि सहभागी भएका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने चितवन पुगेका छन्। आज बिहिबार दिउँसो बुद्ध एयरको विमान मार्फत भरतपुर विमानस्थलमा हुँदै चितवन गएका छन्। लामिछानेको स्वकीय सचिव अविनाश आचार्यका अनुसार उनले चितवनको लङ्कु लक्ष्मीनारायण मन्दिरमा श्री स्वस्थानीको पूजा गर्नेछन्। त्यसपछि भरतपुरको विशाल चोक स्थित निवासमा गृह प्रवेशको कार्यक्रम तय भएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन केन्द्रित घर दैलो कार्यक्रमका निम्ति लामिछाने चितवन पुगेको उनको जानकारी आएको छ। लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका छन्। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनको मिति धकेल्नका लागि प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गरेका छन्। बिहिबार प्रधानमन्त्री कार्कीलाई समय मागेर भेट गरेका ओलीले 30 मिनेटको वार्तामा क्रममा चुनावको मिति प्रसार्नका लागि आग्रह गरेको उच्च स्रोतको दावी रहेको छ। ओली प्रतिनिधि सभा पुनर्स्थापनाको सर्वोच्चको आदेशले अदालतको आदेश आउन ढिलो भएको र धकेलिएकोमा रुष्ट छन्। अदालतको आदेश दिने दिन नै निर्वाचनको मिति पछाडि सरेपछि ओलीले निर्वाचन सार्नका लागि आग्रह गरेका छन्। उनले फागुन 21 गते निर्वाचन हुने कुरामा अझै पनि विश्वास नगरेको कारणले बुधबार मात्र झापाका नेता कार्यकर्तासँग सम्भवतः फागुन 21 मै चुनाव हुन्छ भनेका थिए। यति मात्र होइन, यो चुनाव सम्भवतः नै रहेको भनी दावी गरेको भोलिपल्ट प्रधानमन्त्री कार्कीलाई भेट गरी उनले मिति धकेल्न प्रस्ताव गरेको बताइन्छ। ओली एमालेबाट झापा 5 का उम्मेद्वार हुन्। उक्त क्षेत्रमा ओलीलाई चुनौती दिन राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाह उम्मेद्वार बनेका छन्। उता उज्यालो नेपाल पार्टीका अध्यक्ष तथा सुशीला कार्की नेतृत्व सरकारका पूर्व मन्त्री कुलमान घिसिङले आफूहरूले अहिलेसम्म काम गरेको नतिजा दिएको र आगामी दिनमा पनि निरन्तर डेलिभरी दिने दावी गरेका छन्। बिहिबार जनकपुर धाम स्थित जानकी मन्दिर दर्शनका लागि आउनुभएका अध्यक्ष घिसिङले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै पार्टी छोटो समयमै स्थापना भए पनि अर्ग्यानिक रूपमा अगाडि बढिरहेको बताउनु भएको छ। उहाँले भाषणभन्दा कामलाई प्राथमिकता दिने पार्टीको नीति रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीले भाषण गरेर होइन, जनताले छानेर बन्ने हो। उहाँले भन्नुभयो, हामी आफै नेतृत्व गर्न परिवर्तन ल्याउन राजनीतिमा आएका हौँ। देशको समग्र क्षेत्रमा उज्यालो ल्याउने उद्देश्यसहित राजनीतिक क्षेत्रमा दुर्गन्ध हटाएर स्वच्छ राजनीति स्थापित गर्ने आफ्नो लक्ष्य रहेको उहाँको भनाइरहेको छ। अध्यक्ष घिसिङले देशलाई आर्थिक रूपमा समृद्ध बनाउने, रोजगारी सृजना गर्ने योजना पार्टीको मुख्य एजेन्डा रहेको उल्लेख गर्नुभएको छ। पहिला पनि सेवा गरेका हौँ, आगामी दिनमा पनि जनताको पक्षमा काम गर्ने खालका परिवर्तन ल्याउनेछौँ उहाँले भन्नुभयो। जनताले समर्थन गरे आफूहरू नै प्रधानमन्त्री बनेर देशको नेतृत्व गर्ने दावी उहाँले गर्नुभएको छ। जनकपुर धाममा भेटघाट कार्यक्रम सम्पन्न गरेपछि अध्यक्ष घिसिङ नेपालको पूर्वी जिल्लातर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको पार्टी केन्द्रीय सदस्य मनिष कुमार शाहले बताउनु भएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले उद्योग देशको मेरुदण्ड भएको बताएका छन्। उदयपुर सिमेन्ट उद्योगमा पुगेका तस्बिर सार्वजनिक गर्दै बालेनले यस्तो बताएका छन्। उद्योगको विकासले देशमा रोजगारीको अवसर सृजना हुने भन्दै उनले यस्तो बताएका छन्। काठमाडौँ महानगरपालिका पूर्व मेयर एवं झापा 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेनले देशको आर्थिक समृद्धिका लागि उद्योगले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गरेका छन्। उनले उदयपुर सिमेन्ट जस्तो उद्योगलाई राज्यले संरक्षण गर्नुपर्ने दावी गरी जोड दिएका छन्। उद्योगहरू देशको मेरुदण्ड हुन्। उद्योगहरूको विकासले देशमा रोजगारी अवसर सिर्जना हुने, राष्ट्रिय आय बढाउन सहयोग गर्ने साथै देशको आर्थिक समृद्धि महत्त्वपूर्ण भूमिका खेल्छ। उदयपुर सिमेन्ट उद्योग राज्यले संरक्षण तथा प्रबन्धन गर्नुपर्छ। बालेनले अहिले चुनावी अभियानमा पूर्वमा रहेका छन्।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं जुम्लाबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका ज्ञानेन्द्र शाहीले एकताबद्ध भएर अगाडि बढ्न जिल्लाका उम्मेद्वारलाई आह्वान गरेका छन्। फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै उनले आफ्नो उम्मेदवारी कुनै दल र पार्टी विरुद्ध नभएको भन्दै सौहार्दपूर्ण प्रतिस्पर्धा गर्न आग्रह गरेका छन्। सबैले आपसमा बाजिएर भन्दा एकजुट भएर जुम्ली जनताको आशीर्वाद लिनुपर्ने उनको भनाइ छ। मेरो उम्मेदवारी कुनै पार्टी र व्यक्तिको विरुद्धमा होइन। मेरो उम्मेदवारी त केन्द्र सत्ताले सधैँ जुम्लाका जनप्रतिनिधिलाई सम्झने र गर्ने दास व्यवहारको हो, उनले भनेका छन्। एउटै टेबलमा र एउटै कपमा चिया खाएर जुम्ली जनताको आशीर्वाद ग्रहण गर्नु हाम्रो परम कर्तव्य हो। यसरी प्रजातान्त्रिक प्रक्रियालाई अभ्यास गर्ने चुनावी माहौलमा होमिनुपर्छ। यससँगै शाहीले मतदाता भ्रम फैलाएर भोट मागिरहेको भन्दै जुम्लाकी राजसभा उम्मेद्वार विनिता कठायतले आपत्ति जनाएका थिइन्। हिजो पत्रकार सम्मेलन गर्दै कठायतले बालेन शाह र रवि लामिछानेको लट्ठी समातेर शाहीले चुनाव जित्न खोजेको आरोप लगाएकी थिइन्। उता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले बिहिबारबाट सिराहा र धनुषा जोड्ने कमला पुल हुँदै चुनावी अभियानमा निस्किएका छन्। घिसिङले नदी क्षेत्रमा हुम पाइप राखी अस्थायी आवात जावतको व्यवस्था गरिएको स्थलबाट कमला नदी पार गरी सिराहातर्फ लागेका छन्। पार्टीको नेता कार्यकर्ता र स्थानीयले उनलाई कमला पुलमा स्वागत गरेका थिए। तराई मधेसको जीवन रेखा मानिने हुलाकी राजमार्ग अन्तर्गत सिराहा धनुषा सिमानामा पर्ने कमला नदीमा अस्थायी डाइभर्सन निर्माण भएसँगै वर्षौंदेखि नागरिकको समस्या अन्त्यतर्फ उन्मुख भएको छ। 14 वर्षसम्म पुल नबन्दा स्थानीयवासी जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका थिए भने सवारी साधनले लामो वैकल्पिक रुट प्रयोग गर्दै आएका थिए। भौतिक मन्त्री समेत रहेको बेला गत मङ्सिर 5 गते घिसिङले कमला पुलको स्थलगत निरीक्षण गरेका थिए। पुल नबन्दा सिर्जना भएको पीडा र जोखिम प्रत्यक्ष देखेपछि उनले समस्या समाधानका लागि नदी क्षेत्रमा हुम पाइप राखी अस्थायी आवत जावतको व्यवस्था गर्न सम्बन्धित निकायले निर्देशन दिई अस्थायी डाइभर्सन निर्माणको प्रक्रिया अगाडि बढाएका थिए। घिसिङले अस्थायी व्यवस्थापन भए पनि कमला नदी पार गर्न सकिँदा खुसी व्यक्त गरेका छन्। साथै निर्माणाधीन 14 वर्षदेखि अलपत्र परेको 459 मिटर लम्बाइको कमला पुलको भइरहेको बाँकी कामको पनि अवलोकन गरेका थिए। भ्रमणको क्रममा उनले धनुषा, सिराहा र सप्तरी जिल्लाको पार्टी उम्मेद्वार, कार्यकर्ता र मतदातासँग भेटघाट कार्यक्रम रहेको छ। त्यस्तै अघिल्लो दिन नै आउने समय दिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन बिहिबार बिहान गाईघाट आए, तर एक मिनेट पनि नबसी हिँडे। बिहान 9 बजे आउने भनिएका उनी केही ढिलो गरी गाईघाट पुगेका थिए। सेतो कारमा आएका शाह गाडीबाट उत्रिएर सरासर मदन भण्डारी लोकमार्गमै सदरमुकाम स्थित पुरानो गाईघाट पिजी चोकमा रहेको राजसभाको निर्वाचन क्षेत्र नम्बर 1 को चुनाव प्रचार प्रसार समिति कार्यालयमा पुगेका थिए। त्यहाँ झुन्डाइएको घन्टीको रालो बाँधेको डोरी तानेर हल्लाए अनि सरासर गाडीमा चढेर हात हल्लाउँदै बाटो लागे, यस्तो बताइएको छ।